हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले हामीहरूलाई एउटा नयाँ जीवन दिनुभएको छ। आमेन। यदि परमेश्वरको इच्छा भएको भएदेखि 2 हप्ता अगाडि हामीहरू स्वर्गमा हुने थियौँ, तर प्रभुले हामीहरूलाई यस पृथ्वीमा राख्नुभएको छ। हाम्रो अगाडि एकजना यहाँ बहिनी हुनुहुन्छ, उहाँ भुइँचालो आउँदा माथि 6 तल्ला माथि हुनुहुन्थ्यो अरे, अनि तल खस्नुभयो, टाउकोमा घाउ लाग्यो। उहाँ आज हाम्रो बिचमा आउनुभएको छ। यहाँ उठिदिनुहोस्। अच्छा, उहाँ पछाडि ल हुन्छ। प्रभुलाई धन्यवाद। हो कि होइन? प्रियहरू हो, परमेश्वरको काम मान्छेको काम होइन, मान्छेको विचार अनुसार हुँदैन। परमेश्वर अचम्म किसिमले काम गर्नुहुन्छ। मैले तपाईँहरूलाई यो भुइँचालोको बारेमा बताएको कति वर्ष भयो, कति वर्ष भयो? हामीले कति वर्षदेखि प्रार्थना, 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 मैले तपाईँलाई भनिराखेको थिएँ कि तपाईँ र मैले सुसमाचार काममा लागि पर्नुपर्छ, हाम्रा छरछिमेकीहरूलाई प्रभुको बारेमा सुनाउन पर्छ हामीले भनेर हामीले तीन तीनजनाको लागि प्रार्थना गर्न लागेको कति भयो। अनि मैले तपाईँलाई बताइरहेको कुरो यो थियो कि हामीहरूको सरकारले नै भनेको थियो, यदि भुइँचालो आयो भनेदेखि यो सहरको 80% घरहरू भत्कन्छन्। त्यो भुइँचालोले दिउँसो आयो, स्कुलहरू कलेजहरू लागेको दिनमा आयो भनेदेखि 30 देखि 40 लाख हाम्रा छोराछोरीहरूलाई, हाम्रा जवानहरू कलेजमा पढ्नेहरूलाई स्कुल कलेजले थिचेर मार्नेछ भन्ने कुरो मैले तपाईँलाई बताएको थिएँ, हो कि होइन? तर हेर्नुहोस् त परमेश्वरको योजना। परमेश्वरले त्यो भुइँचालो स्कुल लागेको समयमा पठाउनु भएन, सन्चबाको दिनमा पठाउनु भयो। आज 2 लाख घरहरू भत्किएका छन्, तर मर्नेको सङ्ख्या 10,000 पनि पुगेको छैन। यसले के देखाउँछ कि परमेश्वरले यो देशका मानिसलाई अझै पनि बचाउन चाहनुहुन्छ। उल्टा हुन पर्ने थियो, 10,000 घर भत्केर 2 लाख मान्छे मर्न पर्ने, तर प्रभुले उल्टा गरिदिनु भयो। अनि गुरुबाले गएको सञ्चबार हामीलाई बताउन लाग्नुभएको थियो, भैँचालोले तपाईँ र मलाई, भैँचालोद्वारा परमेश्वर तपाईँ र मसँग के बोल्दै हुनुहुन्छ? भैँचालोद्वारा तपाईँ र मसँग प्रभु के बोल्दै हुनुहुन्छ? अस्तिको दिन म यहाँबाट घरमा जाँदै थिएँ, अनि बाटोमा हाम्रो छिमेकीले एकजनाले मलाई के भन्नुभयो भनेदेखि उहाँले पनि जय मसीह नै भन्नुहुन्छ, जय मसीह, जय मसीह, जय मसीह, पुनर्जन्म पाएका छौँ, पुनर्जन्म पाएका छौँ उहाँले भन्दै हुनुहुन्थ्यो। आज प्रभुले यो देशका मान्छेलाई किन पुनर्जन्म दिनुभएको छ? किनकि यी देशका मान्छेलाई प्रभु स्वर्ग लान चाहनुहुन्छ। आज उनीहरू घरले पुरिएर उनीहरूको शरीरको मृत्यु भएन, किनकि उनीहरूको आत्मा अझै बाँच्न बाँकी छ। यसकारण मण्डलीसँग प्रभु त्यो कुरो भन्न लाग्नु भएको छ। यसै कारण हामीले गएको 3 हप्ता अगाडि हामीले सुन्न लागेको हामीको वचन थियो, म को हुँ र म के गर्दैछु भन्ने प्रश्न तपाईँ र मैले आफैले आफैलाई सोधिराख्न पर्छ। म को हुँ र म के गर्दैछु? अनि आज त्यही प्रश्नका उत्तरहरूमा एक दुईवटा कुरा हामी हेर्नेछौँ। परमेश्वरले तपाईँ र मलाई परमेश्वरको सन्तान तुल्याउनु भएको छ। यूहन्नाको सुसमाचार 1:12 यसरी लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको, ग्रहण गरेको कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। आज परमेश्वर पितालाई तपाईँ र मैले अब्बा पिता भनिकन पुकारा गर्न सक्छौँ, किनभने कि ख्रीष्ट येशूमा परमेश्वरले तपाईँ र मलाई त्यो अधिकार दिनुभएको छ। कसरी हामीले हेर्ने कि रोमी 8:14 र 15, रोमी 8:14 र 15, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिनीहरूले पाएका छैनन्, तर तिनीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले अब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ। प्रियहरू हो, आज परमेश्वरले ख्रीष्ट येशूमा तपाईँ र मलाई परमेश्वर पितासँग त्यो सम्बन्धमा जोड्नु भएको छ। गएको केही महिना अगाडि मैले तपाईँलाई बताइरहेको थिएँ कि कसरी परमेश्वरले प्रभु येशूले हामीलाई कसरी सिकाउनु भएको प्रार्थनामा हामीले मत्तीको सुसमाचारबाट हामीले सिक्न लागेका थियौँ कि कसरी हामीलाई प्रभु येशूले कसरी हे हाम्रो पिता भनिकन पुकारा गर्नलाई प्रभुले हामीलाई प्रार्थना गर्दा हे हाम्रो पिता भनेर पुकारा गर्नुपर्छ भनेर सिकाउनु भएको कुरो हामीले हेर्न लागेका थियौँ। त्यति मात्र होइन, त्यसको दोस्रो भागले के भन्छ? जो स्वर्गमा हुनुहुन्छ, जो स्वर्गमा हुनुहुन्छ। प्रियहरू, आज तपाईँ र म परमेश्वरसँग सम्बन्ध जोडिएका मानिसहरू हौँ। आज तपाईँ र म परमेश्वरका सन्तानहरू हौँ। आज परमेश्वरले तपाईँ र मेरो हृदयमा हे अब्बा, हे पिता भनिकन पुकार गर्ने आत्मा हालिदिनु भएको छ। त्यति मात्र होइन प्रियहरू, आज परमेश्वरले तपाईँ र मलाई स्वर्गसँग सम्बन्धित तुल्याउनु भएको छ। स्वर्गसँग तपाईँ र म सम्बन्धित भएका छौँ। फिलिपी 4:20 के भन्छ? फिलिपी 4:20 यहाँ यसरी लेखेको छ, फिलिपी 4:20 तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। तपाईँ र म स्वर्गसँग सम्बन्धित मानिसहरू हौँ। तपाईँ र मेरो नागरिकता स्वर्गमा छ। तपाईँ र म यस पृथ्वीमा हामी खालि तीर्थयात्रीहरू मात्र हौँ। यो पृथ्वी हाम्रो घर होइन, स्वर्ग हाम्रो घर हो, जहाँ परमप्रभु परमेश्वर हाम्रो स्वर्गीय बुवा बस्नुहुन्छ। अनि आज प्रियहरू, तपाईँ र म स्वर्गसँग सम्बन्धित भएका मानिसहरू भएको कारणले गर्दाखेरि आज तपाईँ र मेरो हृदयमा पनि त्यो स्वर्गको चाहना हुन पर्यो। प्रभु येशू आउँदै हुनुहुन्छ भन्ने कुरो जानेर हामीहरू तयार हुन पर्यो। अनि हामी मात्रै होइन, हामीले पृथ्वीमा रहेका अरू मानिसहरूलाई पनि प्रभु परमेश्वरलाई भेट्नको लागि तयार गर्न पर्यो। यो भुइँचालोले तपाईँ र मलाई के भन्न लागेको छ? तपाईँ र मैले एउटा नयाँ जीवन पाएका छौँ। अनि तपाईँ र म त्यो जीवन कसरी बिताउन चाहन्छौँ, कसरी बिताउन चाहन्छौँ? तपाईँ र मैले आफैले आफैलाई प्रश्न गर्न पर्छ। यदि तपाईँ र मलाई परमेश्वरले चाहनुभएको भएदेखि तपाईँ र म स्वर्गमा हुने थियौँ, तर प्रभुले भन्नुभयो होइन, मलाई यिनीहरूको खाँचो छ, यिनीहरूद्वारा म यस देशमा रहेका मानिसहरूलाई म आफ्नो राज्यमा ल्याउन चाहन्छु। यसै कारण प्रियहरू, तपाईँ र मैले त्यो कुरो बुझ्न सकेका छौँ भने कि तपाईँ र मेरो प्रार्थना हुनपर्छ, परमेश्वर तपाईँको इच्छा, तपाईँको राज्य आओस् भन्ने प्रार्थना तपाईँ र मेरो हुनपर्छ। यो देशका मानिसहरूले प्रभुलाई चिन्न सकुन्, पाउन सकुन् भन्ने प्रार्थना तपाईँ र मेरो हुनपर्छ। त्यति मात्र होइन, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस् भन्ने तपाईँ र मेरो चाहना हुनपर्छ। आजभन्दा केही समय अगाडि यो 40 दिने प्रार्थनाको सुरुमा मलाई वचनको सेवकाईको लागि मौका मिलेको थियो। अनि मैले त्यहाँ बताउन लागेको कुरो यो थियो, पुरानो नियम र नयाँ नियममा प्रियहरू, पुरानो नियममा जब इजरायलीहरूले परमेश्वरलाई पुकारा गर्थे, उनीहरूले परमेश्वरलाई परमेश्वर भनेर पुकारा गर्थे, उनीहरूले परमेश्वरलाई पिता भनेर पुकारा गर्न सक्दैनथे, परमेश्वर भनेर मात्रै पुकारा गरेको हामी देख्न पाउँछौँ। तर अहिले नयाँ नियममा जब येशू ख्रीष्ट आउनुभयो अनि येशू ख्रीष्टमा हामीहरू भएको कारणले गर्दाखेरि आज परमेश्वर हाम्रो लागि परमेश्वर मात्र होइन, आज उहाँ हाम्रो लागि स्वर्गीय बुवा हुनुहुन्छ। अनि आज परमेश्वरले हामीको हृदयमा त्यो प्रार्थना गर्ने हृदय हालिदिनु भएको छ। अनि यसै कारण तपाईँ र मेरो जीवन चाहिँ प्रार्थनाको जीवन हुनपर्छ, प्रार्थनाको जीवन हुनपर्छ। मैले यो पनि बताउन लागेको थिएँ, आज हाम्रा देशका नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्छ, नेपाललाई सिङ्गापुर बनाउँछु भनिराखेको छ, होस् त्यस्तै बनाउँछु भनेर उनीहरूले भाषणहरू दिइराखेका छन्। तर आज परमेश्वरको मण्डलीको चाहना चाहिँ नेपाललाई हामी स्वर्ग जस्तै बनाउने हाम्रो चाहना हुनुपर्छ। आमेन। स्वर्ग जस्तै, किनकि जहाँ हाम्रो परमेश्वर राज्य गर्नुहुन्छ त्यहाँ दुःख छैन परमेश्वरको उपस्थितिमा, त्यहाँ पीडा छैन, त्यहाँ आनन्द छ, त्यहाँ रोग छैन। किनकि प्रियहरू, हामी विश्वास गर्छौँ भने कि ख्रीष्ट येशूमा हुनेहरूलाई ती सबै कुरा परमेश्वरले अघिबाटै दिइसक्नु भएको छ। तपाईँ र मैले पाइसकेका छौँ। दुःखको समयमा, पीडाको समयमा पनि हामी परमेश्वरलाई धन्यवाद भन्न सक्छौँ, किनकि परमेश्वरले हामीहरूको हृदयमा त्यो शान्ति सान्त्वना दिइसक्नु भएको छ। रोग बिमारले तपाईँ र म जक्डेर बस्न पर्दैन, किनकि परमेश्वरले ख्रीष्ट येशूका कोर्राका चोटमा तपाईँ र मलाई निको पारिसक्नु भएको छ। तपाईँ र म अभाव घटीमा गरिब भएर बस्न पर्दैन, किनकि परमेश्वर धनी भएर पनि उहाँ गरिब हुनुभयो। उहाँको गरिबीबाट तपाईँ र मलाई धनी बनाउनलाई अनि तपाईँ र मलाई परमेश्वरले धनी तुल्याउनु भएको छ। यसै कारण ख्रीष्ट येशूमा परमेश्वरले तपाईँ र मलाई आशिष, आशिष, आशिष दिइराख्नु भएको छ। तर तपाईँ र मेरो चाहना परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा गर्ने तपाईँ र मेरो चाहना हुनपर्छ। प्रियहरू, अब तपाईँ र मेरो जीवन चाहिँ एउटा साधारण जीवन भएर नहुने रहेछ। तपाईँ र मेरो ख्रिस्टीय जीवन चाहिँ एउटा साधारण किसिमले तपाईँ र मैले जिएर मात्र नहुने रहेछ। हामीले हेऱ्यौँ भने कसरी प्रेरित 2 अध्यायमा हामीहरू पहिलो शताब्दीको मण्डलीको बारेमा हामी पढ्न पाउँछौँ। पहिलो शताब्दीको मण्डलीको बारेमा प्रेरित 2:42 यसरी लेखेको छ, तिनीहरू प्रेरितको शिक्षा, सङ्गति, रोटी भाँच्ने प्रार्थनामा भक्ति साथ लागिरहन्थे। त्यहाँनिर एउटा भक्ति साथ भन्ने कुरो त्यहाँ लेखिदिएको छ। यहाँ यसरी पनि लेखिन सक्थ्यो, तिनीहरू प्रेरितको शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा लागिरहन्थे, त्यसरी पनि लेख्न सक्थ्यो। तर त्यहाँ त्यो भक्ति साथ भन्ने कुरो लेखिदिएको छ, जुन कुरोले चाहिँ हामीलाई देखाउँछ कि उनीहरूले गरेको काम चाहिँ हो परमेश्वरको दृष्टिमा ग्रहण योग्य किसिमले उनीहरूले गरिराखेका थिए। उनीहरूले गरिराखेको काम चाहिँ परमेश्वरको इच्छा पुरा गर्नको लागि उनीहरूले गरिराखेका थिए। उनीहरूले गरिराखेका कुरा चाहिँ खालि आफैलाई सन्तुष्ट तुल्याउनलाई होइन, तर परमेश्वरलाई भक्ति साथ परमेश्वरमा लागि पर्नलाई उनीहरूले गरिराखेका थिए। आज नेपालको मण्डलीलाई चाहिएको कुरो चाहिँ यो हो प्रिय। नेपालको मण्डलीले शिक्षामा अगाडि बढिराखेको छ। नेपालको मण्डली सङ्गति गर्ने कुरोमा अगाडि बढिराखेको छ, रोटी भाँच्ने काममा अगाडि बढिराखेको छ, प्रार्थना गर्ने काममा अगाडि बढिराखेको छ। तर प्रियहरू हो, हामीको जीवनमा भक्ति भन्ने कुरो छैन, भक्ति भन्ने कुरो छैन। तपाईँ र म हटी होइन डटी लड्ने भनेका धेरै गीतहरू हामी सुन्छौँ, तर नेपालीहरूको हामीहरूको बानी चाहिँ कस्तो भने कि काम गर्यो, गाह्रो भएपछि छोडिदिन्छौँ। हेर्नुहोस् त, जवानहरू आज बेरोजगार भएको कारण किन? काम नभएर होइन, काम छ, तर उनीहरू त्यो काम दुःख, त्यो काममा उनीहरू दुःख मूल्य चुकाउन चाहँदैनन्। एकचोटि उसको मालिकले, उसको साउजीले एकचोटि हैट भन्यो भने कि उसले भन्छ त्यस्तो ठाउँमा म काम गर्दिनँ, ऊ छोडेर जान्छ, अर्को साउजी खोज्छ। अर्को साउजीले हैट भन्दैन, हैट हैट भनिदिन्छ, त्यहाँ पनि छोडेर जान्छ। दुःख त्यो गर्नलाई हामीहरू ऊ छैनौँ, हामीहरू तयार छैनौँ। अनि आज मण्डलीमा पनि त्यही आत्मा छ। हामी पनि प्रार्थना गर भनेको छौँ, प्रार्थना गर्यो, गर्दैछु है, अलिअलि प्रार्थना गर्छौँ, वचन पढ भन्दैछौँ, अलिअलि वचन पढ्छौँ। सङ्गति गर्ने कुरो, सङ्गतिमा जाँदैछौ भन्दाखेरि भ्याएको बेलामा जाँदैछु। हामी चाहिँ भ्याए अनुसार गर्ने भयौँ। तर यो पहिलो शताब्दीको मण्डली चाहिँ भक्ति साथ हो, उनीहरू तन मन धन दिएर यो कुरोमा लागि परेको कारणले गर्दाखेरि आज कसरी मण्डलीको विस्तार भएर गयो। अनि आज प्रियहरू, अघि हामीले वचनमा सुन्न लागेका थियौँ, बाँचेकाहरूले परमेश्वरलाई चिन्नेछन्। बाँचेका, यो भैँचालोले छोडेर गएकाहरू बाँचेकाहरूले प्रभु येशूलाई चिन्नेछन्। आमेन। प्रियहरू हो, यो देशको लागि कस्तो समय हुन्थ्यो होला जब त्यो चाहिँ स्कुल लागेको बेलामा आएको भएदेखि हामीको सहरका 30-40 लाख नानीहरू सबैजना त्यो भैँचालोले पुरेर मरेको भएदेखि यो सहरको कस्तो भविष्य कस्तो हुन्थ्यो होला। तर आज प्रभुले त्यो पुस्तालाई हाम्रो अगाडि जीवित राख्नु भएको छ। आज हाम्रा जवानहरू हाम्रो अगाडि जिउँदो छन्, हाम्रा छोराछोरीहरू जिउँदो छन्, तिनीहरूलाई भुइँचालोले लगेन, तिनीहरूलाई प्रभुले बचाइराख्नु भएको छ। अब हाम्रो मण्डलीको काम चाहिँ ती पुस्तालाई प्रभु येशू चिनाउन पर्छ। अनि त्यो प्रभु येशू चिनाउनु हो भनेदेखि तपाईँ र मैले अलि गरिरहेको त्यो अलिअलि प्रार्थनाले, अलिअलि सङ्गतिले, अलिअलि वचनको सङ्गति, रोटी भाँच्ने काममा कुराहरू, यस्ता खालका शिक्षाका कुराहरूले अलिअलि कुरोले भएन। अब हामीमा त्यो भक्ति भन्ने कुरो आउन पर्यो प्रियहरू, भक्ति भन्ने कुरो आउन पर्यो। तपाईँ र म आफैलाई सन्तुष्ट तुल्याउनलाई मण्डलीमा आउने होइन। तपाईँ र म आफैलाई सन्तुष्ट तुल्याउनलाई दशौं अंश अन्य भेटहरू दिने कुरो होइन। तपाईँ र म आफैलाई सन्तुष्ट तुल्याउनलाई बाइबल पढी टोपल्ने, प्रार्थना गरी टोपल्नेहरू होइन। अब हामीहरूको सबै कुरा परमेश्वरको इच्छा पुरा गर्नलाई भक्तिमा हुन पर्यो। भक्ति साथ हामीले गर्न पर्यो परमेश्वरको इच्छा पुरा गर्नलाई। बरु मेरो इच्छा पुरा नभए ठिकै छ प्रभु, तर तपाईँको इच्छा यो संसारमा, यो देशमा पुरा भएको म देख्न चाहन्छु। तपाईँले फेरि दोस्रो मौका दिनुभएको छ, म तपाईँलाई यो मौकालाई म त्यसै खेर फाल्ने छैन। त्यो प्रार्थना तपाईँ र ममा हुनपर्छ। प्रियहरू, अघि हामीले गायौँ, म आउँदैछु येशू नजिक। याकुब 4:8 लेखेको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। प्रियहरू, परमेश्वरको राज्यमा एउटा बेग्लै कुरो छ। हामी मानिसहरू चाहिँ त्यतिकै आशा गर्ने मानिसहरू हौँ। आफूले केही नगरिकन आशा गर्ने मानिसहरू हौँ। तर प्रियहरू, परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरबाट केही पाउनु हो भनेदेखि हामीले पनि हाम्रो जिम्मेवारी पहिले पुरा गर्नपर्छ। प्रभु तपाईँको नजिकमा आउनु हो भनेदेखि पहिले तपाईँ प्रभुको नजिकमा जानुपर्छ। तपाईँ र म हामी प्रभुको नजिकमा जानुपर्छ, अनि प्रभु तपाईँ र मेरो नजिकमा आउनुहुन्छ। एफिसी, माफ गर्नु, लुका 6:38 देऊ र तिमीहरूलाई दिइनेछ। लुका 6:38, देऊ र तिमीहरूलाई दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले फिर्ता पाउनेछौ। वचनमा लेखेको छ, देऊ त तिमीहरूलाई दिइनेछ। तर आज हामी के गर्छौँ? आफू चाहिँ दिँदै नदिने अनि आशा चाहिँ ठुलो ठुलो कुरो आशा गर्ने, ठुलो ठुलो आशा गरिराखेका छौँ। पहिलो शताब्दीको मण्डलीमा रहेको अर्को एउटा एकदमै विशेषता चाहिँ के थियो भनेदेखि त्यहाँ लेखिएको छ 44 र 45, विश्वास गर्ने जति सबै एकैसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालताल बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्दथ्यो तिनीहरूलाई ती बाँडिदिन्थे। त्यो विशेषता थियो उनीहरूमा, त्यो सङ्गति, सामाजिक उनीहरूको एकता उनीहरूमा थियो। अनि उनीहरू जब जब उनीहरूले एकाले अर्कालाई कहाँ कहाँ खाँचो परेको छ, उनीहरू आफ्ना सामानहरू पनि बेचेर उनीहरूले अरूहरूलाई दिने गर्दथे। अनि प्रियहरू, उनीहरूले आफ्नो मुठी खोलेको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई प्रशस्त दिनुभएको थियो। आज प्रियहरू, तपाईँ र मैले मुठी बाँधेका छौँ, आफ्नै कुराहरूलाई पक्रिराखेका छौँ, अनि प्रभुलाई भन्छौँ, प्रभु मलाई अझै दिनुहोस्, अझै दिनुहोस्, अझै दिनुहोस्। अनि प्रभु भन्नुहुन्छ, मैले दिएर कहाँ राख्छस्? राख्ने ठाउँ पनि छैन, हातै मुठी पारिराखेको छ। प्रभु भन्नुहुन्छ, देऊ त तिमीहरूलाई दिइनेछ। यो समय हो प्रियहरू, हामीले मुठी खोल्ने समय, रुपियाँ पैसामा मुठी खोल्ने समय। हामीले लुगाफाटाहरू मागेका छौँ, त कतिजनाले लुगाफाटाहरू ल्याइदिनु भएको छ। अहिले हामीले विभिन्न ठाउँहरूमा हामीले लुगाफाटाहरू पठाउन लागेका छौँ। किचनका भाँडाकुँडाहरू मागेका छौँ, भाँडाकुँडाहरू ल्याइदिनु भएको छ। धेरै भाँडाकुँडाहरू गइरहेको छ। उता हामीहरूको मण्डली रहेको ठाउँ रिगाउँमा हामीले भाँडाकुँडाहरू पठायौँ, लुगाफाटा पठायौँ, खानालाई खानेकुराहरू पठाएका छौँ।
हिजो मात्रै हामीले काटाकोटीमा पठायौँ, नुवाकोटमा पठायौँ हामीले। यसरी नै हामीले अब यो आउँदो हप्ता हामी दोलखामा पठाउन लागेका छौँ, सिन्धुपाल्चोकमा पठाउन लागेका छौँ। हामीले कतिवटा कुराहरू यता मकवानपुरतिर हामीले पठाउन लागेका छौँ। अनि हामीले खालि विश्वासीहरूको लागि मात्र होइन, हामीले त्यो गाउँलाई नै हामीले पुग्ने गरेर पठाउन लागेका छौँ। हामीले कसरी पठाउन सक्यौँ? तपाईँहरूले दिनुभएको कारणले हो, तपाईँहरूले दिनुभएको कारणले हो। तर म फेरि पनि भन्न चाहन्छु प्रियहरू, हामीहरू चाहिँ मैले यो कुरो दिएपछिबाट म के पाउँछु भन्ने आशामा तपाईँ र म जिउनु हुँदैन। पाए पनि नपाए पनि प्रभुको लागि दिनेहरू तपाईँ र म हुनपर्छ। अनि अझै तपाईँहरूलाई म यही भन्न चाहन्छु, अझै तपाईँहरूले मुठी खोल्नुभएको छैन भनेदेखि तपाईँहरूलाई समय छ। अघि पनि हामीले सेवा पछिबाट हामीले खामहरू त्यहाँ राखिदिएका छौँ, अनि त्यहाँ तपाईँले आफ्नो स्वेच्छा भेटी राख्न सक्नुहुन्छ यो राहतको लागि। अझै लुगाफाटाहरू हामीले अझै चाहिराखेको छ धेरै ठाउँबाट, किनकि अहिले 2 हप्ता भयो मानिसहरू भूकम्प गएको, उनीहरूले त्यो दिन जुन चाहिँ लुगा लगाएको थिए त्यही लुगा उनीहरू लगाएर उनीहरू बसिराखेका छन्। हिजो माथि हामीको यही नजिकबाट एकजना बहिनी आउनुभएको थियो, रुँदै आउनुभएको, घर भत्क्यो, यहीँ माथि घर भत्क्यो, लुगा धुने ठाउँ पनि छैन, लुगा धुने ठाउँ पनि छैन, सबै माटै माटो भएको छ, लाउने फेर्ने लुगा पनि छैन। अनि यहाँबाट हामीले कतिवटा लुगा दियौँ। प्रियहरू, आज मानिसहरू दुःखमा छन्। तपाईँ र मैले दियौँ भनेदेखि परमेश्वरले उनीहरूलाई आशिष दिनु चाहिँ त्यति मात्रै होइन, तपाईँ र मैले पनि आशिष पाउन सक्छौँ। माग त तिमीलाई दिइनेछ, मत्ती 7:7 माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति उघारिनेछ। प्रियहरू हो, तपाईँ र म माग्दै माग्दैनौँ, तपाईँ र म खोज्दै खोज्दैनौँ, तपाईँ र म घचघच्याउँदैनौँ, तर तपाईँ र म आशा चाहिँ ठुलै आशा गरिराख्छौँ। प्रियहरू, अब तपाईँ र मेरो जीवन शैली नै बदली हुन परेको छ। तपाईँ र मेरो जीवनशैली बदली हुन परेको छ। तपाईँ र मेरो विचार परिवर्तन हुन परेको छ। तपाईँ र म अब आफ्नो लागि जिउनेहरू होइनौँ, अब तपाईँ र म प्रभुको लागि जिउनेहरू हुन परेको छ। यदि तपाईँ र मलाई प्रभुले उठाएर लानुभएको भएदेखि प्रियहरू हो, यो अनुभवमा तपाईँ र म जान पाउने थिएनौँ, मण्डली त्यो अवस्थाबाट जान पाउने थिएन। तर आज प्रभुले तपाईँ र मलाई जीवन दिनुभएको कारणले गर्दाखेरि आज तपाईँ र मैले त्यो अनुभव गर्न सक्छौँ। परमेश्वरको आशिष, स्वर्गको आशिष भनेको चाहिँ के रहेछ भन्ने कुरो यस पृथ्वीमा तपाईँ र म थाहा गर्न सक्छौँ, जब तपाईँ र म परमेश्वरको इच्छा पुरा गर्नलाई जिउन लाग्छौँ। आमेन। यसै कारण प्रियहरू, यो समय हामी परमेश्वरको लागि जिउने कुरोमा हामी अगाडि बढ्न पर्छ। हामीले मण्डलीबाट जीवित झुन्डबाट तपाईँहरूको नाउँहरू उठाउन लागेका छौँ। आज हामीहरू थोरै छौँ, किनभने हामीहरूको धेरैजना हामीहरूको विश्वासीहरू परिवारको भेट्नका लागि गाउँघरमा जानुभएको छ, उहाँहरू यहाँ हुनुहुन्न। जतिजना जानुभएको छ तपाईँले नाउँ टेपिदिनुहोस् भनेर हामीले भनेका छौँ जीवित झुन्डका अगुवाहरूलाई। तपाईँले पनि नाउँ लेखाउनुहोस्। यदि तपाईँहरू कुनै पनि झुन्डमा हुनुहुन्न भने पनि तपाईँले मण्डली अफिसमा तपाईँले नाउँ लेखाउन सक्नुहुन्छ। अनि प्रियहरू, अब चाहिँ हामीहरू समूह समूहमा रहेर, समूहमा रहेर समाजलाई परमेश्वरको आशिष पुर्याउनको लागि तपाईँ र म जिउने मण्डली हुनपर्छ। किनभने कि यहाँ लेखिएको छ कि कसरी पहिलो शताब्दीको मण्डलीमा 46 पदमा तिनीहरू एक मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। प्रियहरूलाई, हाम्रो लागि सञ्चबारको यो सेवा चाहिँ मण्डली होइन, यो चाहिँ हाम्रो एउटा उत्सवको समय मात्रै हो। खास मण्डली भनेको चाहिँ हामीहरूको जीवित झुन्ड चाहिँ हाम्रो मण्डली हो, जहाँ हामीहरू एक अर्कासँग सङ्गति गर्छौँ, एक अर्काको आवश्यकता थाहा गर्छौँ, एक अर्कालाई मुट्ठी खोलेर हामीहरू सहायता गर्छौँ, एक अर्कालाई हामीहरू उत्साह दिन्छौँ, एक अर्काको लागि हामी जिउँछौँ। जब हामी त्यस किसिमले जिउन लागेका हुन्छौँ प्रियहरू हो, हामीहरूको बिचमा मानिसहरूले ख्रिस्ट येशूलाई, मरेकाहरूबाट बौरिनुभएको येशू ख्रिस्टलाई देख्नेछन् अनि मानिसहरू प्रभुमा आउनेछन्। हामी आफ्नो लागि होइन, तर यस संसारलाई येशूमा जित्नको लागि हामीहरू समूह समूह समूहमा जिउने मानिसहरू हुनुपर्छ। हामीले सुनिराखेको छौँ, आगो बालिराखेको छ, आगोबाट धेरै दाउराहरू छ। त्यो एउटा दाउरालाई हामीले बाहिर निकालेर राख्यो भने कि त्यो आगो बलिरहन्छ, तर त्यो छुटाएको निकालेको दाउरा मर्छ। आज तपाईँ समूहमा हुनुहुन्छ कि झुन्डमा हुनुहुन्छ कि प्रभुको इच्छा पुरा गर्नलाई तपाईँ मण्डलीले राखिदिएको समूहमा बस्नुभएको छ कि तपाईँ एक्लै छुट्टा छुट्टै म परमेश्वरको राज्यको निम्ति वृद्धिको लागि काम गर्छु भनेर तपाईँ एक्लै काम गरिराख्नु भएको छ? यदि तपाईँ समूहदेखि बाहिर हुनुहुन्छ भनेदेखि प्रियहरू, तपाईँ र मेरो त्यो जोस मरेर जान्छ। तर समूहमा छौँ भनेदेखि हामी जोस मरे तापनि एकले अर्कोलाई अझै उत्साह दिएर हामी अगाडि बढ्दै जान सक्छौँ। यस कारणले गर्दा हामीले हाम्रो मण्डलीमा यस्ता खालका झुन्डहरू, जीवित झुन्डहरू राखेका छौँ। तपाईँ र म त्यो जीवित झुन्डमा हुनपर्छ। हप्तै पछि जान नभ्याउला, महिनामा एकचोटि त भ्याउँछौँ होला नि। महिनामा एकचोटि जानलाई, महिनामा एकचोटि जान पनि भ्याएन भनेदेखि 2 महिनामा एकचोटि जानलाई, 3 महिनामा एकचोटि जानलाई, तर तपाईँ र म कुनै न कुनै झुन्डको सदस्य हुनपर्छ। गाह्रो अप्ठ्यारो अवस्थामा तपाईँ र मैले मण्डलीलाई अगाडि बढाउनको लागि हामी झुन्डमा हुनपर्छ। यो पहिलो शताब्दीको मण्डलीको ढाँचामा तपाईँ र म चल्न पर्छ। यसै कारणले गर्दाखेरि प्रभुले तपाईँ र मलाई यो दोस्रो मौका दिनुभएको छ। यो सहरलाई प्रभुको राज्य, यो सहरमा प्रभुको राज्य ल्याउनलाई, हाम्रो यो बाँचेका पुस्तालाई येशू प्रभु चिनाउनलाई प्रभुले तपाईँ र मलाई यो मौका दिनुभएको छ। अनि यो मौका तपाईँ र म लागि पर्नु हो भनेदेखि प्रियहरू, तपाईँ र म मण्डलीको सानो सानो झुन्डमा हुनपर्छ। प्रार्थना सभाहरूमा तपाईँ र म आउन पर्छ। तपाईँ र मैले भनेको छु कि कसरी हामीले कटनी गर्नु हो भनेदेखि हामीले पहिले रोप्ने काम गर्नपर्छ। अनि प्रार्थनामा आएर देशको लागि प्रार्थना गर्ने कुरो, समाजको लागि प्रार्थना गर्ने कुरो, यो चाहिँ रोप्ने समय हो प्रियहरू हो। जब तपाईँ र म रोप्छौँ, परमेश्वरले तपाईँ र मलाई ठुलो कटनी दिनुहुन्छ। आज तपाईँ र म पेन्तिकोसको अनुभव खोजिराखेका छौँ, पेन्तिकोसको अनुभव खोजिराखेका छौँ, तर तपाईँ र मैले यो कुरो बिर्सिराखेका छौँ। पेन्तिकोस आउनुभन्दा अगाडि ती 120 जना 10 दिनसम्म उनीहरू कहीँ पनि नगएर यरूशलेममा प्रार्थनामा पर्खिराखेका थिए। उनीहरूले रोप्ने काम गरे, 10 दिनसम्म उनीहरूले प्रार्थना गरे, अनि परमेश्वरले स्वर्ग खोलेर आफ्नो आत्मा खन्याइदिनु भयो। तर आज तपाईँ र म प्रार्थना चाहिँ छैन, पेन्तिकोसको अनुभव खोजिराखेका छौँ, शक्ति खोजिराखेका छौँ, चिन्ह र चमत्कारहरू खोजिराखेका छौँ। प्रार्थना बिना हुँदैन प्रियहरू। प्रार्थनामा तपाईँ र मैले समय दिनपर्छ। बिहान उठेर तपाईँ र म आउन पर्छ। अहिलेसम्म तपाईँहरू प्रार्थनामा आउनुभएको छैन भनेदेखि प्रभुले तपाईँलाई यो नयाँ जीवन दिनुभएको कारणले गर्दा तपाईँ प्रभुप्रति धन्यवादी भएर तपाईँ प्रार्थनामा आउनुहुन्छ भनेदेखि तपाईँको प्रार्थनाको जीवनले प्रभुले ठुलो कटनी यो राष्ट्रमा, यो सहरमा ल्याउनुहुनेछ। परमेश्वर तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। यस कारणले प्रियहरू, अब हामीहरू त्यो पुरानो जीवन, भुइँचालो आउनुभन्दा अगाडिको जुन जीवन जिएको थियो त्योभन्दा बेग्लै जीवन जिउनलाई तपाईँ र म तयार हौँ। प्रभुले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ त्यो कुरो बुझ्नलाई तपाईँ र म तयार हौँ। अनि प्रियहरू, संसारको मान्छेले जस्तो किसिमले जिराखेका छन् त्योभन्दा बेग्लै तरिकाले जिउँ, किनभने तपाईँ र म स्वर्गसँग सम्बन्धित मान्छेहरू हौँ। स्वर्ग तपाईँ र मेरो घर हो। स्वर्गमा हाम्रो परमेश्वर पिता हुनुहुन्छ, जुन परमेश्वरको नाउँ पवित्र गर्नलाई, उहाँको इच्छा, उहाँको राज्य यस देशमा देख्नलाई अनि उहाँको इच्छा पुरा गर्नलाई प्रभुले तपाईँ र मलाई फेरि जीवन दान दिनुभएको छ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस्, हामी प्रभुको लागि जिउन पर्छ। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, हामीहरू आँखा बन्द गरौँ, हामी आँखा बन्द गरौँ। शाखा राबा रामाको सोरो लो रो लबा ला ला मा ला मा। ओ प्रभुलाई भनौँ, प्रभु तपाईँले मलाई यो जीवन दिनुभयो प्रभु। ओ तपाईँको इच्छा भएको भएदेखि त तपाईँले मलाई 2 हप्ता अगाडि नै तपाईँको स्वर्गीय घरमा उठाएर लानुहुने थियो, तर तपाईँले मलाई तपाईँको इच्छा पुरा गर्नको लागि यो पृथ्वीमा राख्नुभएको छ। यो तपाईँको इच्छा पुरा गर्नलाई, तपाईँको राज्य यो सहरमा ल्याउनलाई तपाईँले मलाई राख्नुभएको छ। अब प्रभु तपाईँले मलाई आफ्नै तरिकाले जिउने होइन, तर तपाईँले सिकाउनु भए अनुसार जिउनलाई मलाई सिकाउनु सक्न। आउनुहोस्, हामी मुख खोलेर प्रभुसँग प्रार्थना गरौँ, मुख खोलेर प्रभुसँग प्रार्थना गरौँ। हालेलुया। रबा कसेरी अन्दर लबा लबा लबा।
री बाबा रानामाको सोरोलो होलो लो बरा ला बरा ला बरा ला बरा ला बरा ला बा री री अरा ला बरा ला बरा ला बरा ला बरा ला बरा ला बरा ला बा री रा ला बरा ला बरा ला दो रो रो लो होलो लो बरा ला बरा ला बरा ला बरा ला बा री री अरा ला बरा ला बरा ला बरा ला बरा ला बरा ला बरा ला बा शिरी री अरा ला बरा ला बरा ला बरा ला बरा ला बरा ला बरा ला बा रा बरा बरा ला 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 बा रो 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 हो रो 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 कया रा ला बरा ला बरा ला बरा ला बरा ला बरा ला बा री अरा ला बरा ला बरा ला बरा ला बरा ला बरा ला बरा ला बा शदरा ला बरा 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 अला ला बरा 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 ला। ओ री अरा ला बरा ला बरा ला बरा ला बरा। हामी एकछिन शान्त रहौँ। शान्त रहेर हामी प्रभुले हामीलाई भन्नुभएको कुरोलाई हामी विचार गरौँ। आजको वचनलाई हामी विचार गरौँ। प्रभुले तपाईँ र मलाई यो भूकम्पद्वारा के भन्नुभयो भन्ने कुरो हामीले सुन्यौँ। प्रभुले हाम्रो अगाडि धेरैजनालाई प्रभुले यो भूकम्पबाट शरीरमा जीवित राख्नुभएको छ। आज ती बालबालिकाहरू, जवानहरू, हाम्रा पुरुष महिला दाजुभाइ, त्यति मात्र होइन वृद्ध वृद्धाहरूले पनि प्रभु येशूलाई चिनेर उनीहरूको आत्मा बाँच्न परेको छ। अनि त्यो जिम्मेवारी दिनलाई प्रभुले तपाईँ र मलाई जीवन दिनुभएको छ। तपाईँ र म चाहिँ स्वर्गसँग सम्बन्धित मान्छे भएको कारणले, तपाईँ र म स्वर्गको नागरिक भएको कारणले गर्दाखेरि तपाईँ र मेरो चालमा हाम्रो जीवनशैली चाहिँ संसारको जस्तो हुनु भएन। हामीहरू चाहिँ स्वर्गको इच्छा, परमेश्वरको इच्छा पुरा गर्ने मानिसहरू हुन परेको छ। त्यति मात्र होइन, कामै नगरी फसल फाइदा उठाउने, कामै नगरी उत्तर खोज्ने मानिसहरू होइन। हामीले हाम्रो जिम्मेवारी हामीले पहिले गर्न पर्ने रहेछ। तपाईँ र म सोध्छौँ होला, त्यो दिन आउँछ जब पवित्र आत्माले तपाईँ र मलाई यस्तो किसिमले भर्नुहुन्छ अनि त्यस दिनदेखि मेरो प्रार्थनाको जीवन नै बदली हुन्छ, मेरो बाइबल पढ्ने बानी नै बदली हुन्छ, सुसमाचार सुनाउने कुरोमा म अझ अगाडि बढेर जान्छु। तर त्यो दिनलाई भने तपाईँ पर्खिराख्नु भएको होला। तर प्रियहरू, त्यो दिन तपाईँ माटोमा जाने दिनसम्म पनि त्यो दिन आउँदैन यदि तपाईँ र मैले केही गरेनौँ भनेदेखि। तपाईँ र मेरो प्रार्थनाको जीवनमा जागृति आउनु हो भनेदेखि तपाईँ र मैले जति प्रार्थना गरेको छौँ त्योभन्दा अझ बढी प्रार्थनामा समय बिताउनुपर्छ। आफ्नो इच्छा पुरा गर्नलाई होइन, तर परमेश्वरको इच्छा पुरा गर्नलाई प्रार्थना गर्न सिक्नपर्छ। तपाईँ र मैले आजसम्म बाइबल पढ्ने कुरोमा तपाईँ र म अनुशासित भएका छैनौँ भनेदेखि आज बेलुकादेखि नै तपाईँ र मैले बाइबल खोलेर एउटा एक पद दुई पद भए पनि तपाईँ र मैले पढ्न सुरु गर्नपर्छ। जब तपाईँ र मैले त्यो काम गर्न लाग्छ, पवित्र आत्माले तपाईँ र मलाई अझै वचनको तिर्खा, वचनको भोग दिनुहुन्छ अनि तपाईँ र मलाई अझै वचनमा गहिराएर लानुहुन्छ। सुसमाचार सुनाउने कुरोमा तपाईँ र मैले साथीहरूलाई तपाईँ र मैले पुरै सुसमाचार दिन नसकौला, तर उनीहरूलाई तपाईँ र मैले भन्न सक्नुपर्छ, म एउटा इसाई हुँ भनेर तपाईँले मलाई भन्न सक्नुपर्छ। जब तपाईँ र मैले हाम्रो साथीभाइको माझमा आफ्नो इसाईको हामी साक्षी दिन्छौँ, तब परमेश्वरले नै उनीहरूलाई प्रभु येशू ख्रीष्टले गर्नुभएका कुराहरू बाँड्नलाई मौका दिनुहुन्छ। आज तपाईँ र मैले प्रभुबाट ठुलो कुरोको आशा गर्नु भनेदेखि तपाईँ र मैले गर्न सक्ने साना साना कुराहरू तपाईँले मैले गर्नुपर्छ। अरूलाई सहायता गर्नलाई मुठी खोल्ने कुरो होइन, यो त मलाई चाहिन्छ, यो त मलाई चाहिन्छ होइन, तपाईँ र मैले दिन सिक्यौँ भनेदेखि प्रियहरू हो, तपाईँ र म यस पृथ्वीको मान्छेहरू, पृथ्वीमा जिरहेका मान्छेहरू जस्तो होइनौँ, तर तपाईँ र म स्वर्गको नागरिक भएर जिउन सक्नेछौँ। पवित्र आत्मालाई भन्नु, पवित्र आत्मा यो काम तपाईँले मेरो जीवनमा गर्नुहोस्। आफ्नो हात उचालौँ, हात उचालिकन प्रभुलाई भन्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ भने आफ्नो हृदयमा एउटा छातीमा हात राख्नुहोस्, एउटा हात, अनि प्रभुतिर उचालेर भन्नुहोस्, प्रभु मलाई तपाईँले जियो जीवन दिनुभएको छ, अब मलाई तपाईँको लागि जिउनलाई तपाईँलाई अनुग्रह गर्नुहोस् प्रभु। मैले गर्नुपर्ने काम म गर्न चाहन्छु प्रभु, अनि तपाईँले दिनुहुने आशिषमा म मात्र होइन, यो देशलाई नै म त्यो आशिषमा लैजान चाहन्छु प्रभु। तपाईँको छेउको साथीको हात समात्नुहोस्, तपाईँको छेउको साथीको हात समात्नुहोस्। दुई दुईजना, दुई दुईजना गरे पनि हुन्छ।
कि त तपाईँहरू तिनजना, दुईजना, तिनजना, अनि तपाईँको दायाँ बायाँ बस्ने साथीको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। तपाईँले प्रार्थना गरिदिनुहोस्, उहाँहरूको धेरै आवश्यकताहरू होलान्। तपाईँले आफ्नो लागि होइन तर तपाईँको छेउको साथीको लागि प्रार्थना गरिदिनुहोस्। उहाँको आवश्यकताहरू प्रभुले पुरा गरिदिनु भनिकन। अनि प्रभुसँग हामी प्रार्थना गरौँ ताकि हामीहरू आफ्नो लागि जिउने होइन तर प्रभु तपाईँको लागि जिउनेहरू हुन सकौँ भनेर हामी एकअर्काको लागि प्रार्थना गरौँ। हालेलुया, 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 हालेलुया। प्रियहरू, हामीले यो कुरो बिर्सनु हुँदैन। हामीहरू यस संसारमा हामीहरू आत्मामा छौँ। हाम्रो शरीर छ अनि हाम्रो प्राण छ। हाम्रो आत्माले येशू ख्रीष्टमा मुक्ति, पूर्ण मुक्ति पाएको छ। हाम्रो तन र हाम्रो मन, ओ प्रियहरू, हाम्रो शरीर अझै पनि बाँच्न बाँकी छ नि। प्रभुको काममा हामीहरू आत्मा त उत्साहित छ, शरीर अझै पनि कमजोर छ, हाम्रो प्राण अझै पनि कमजोर छ। पावलले भने जस्तै जुन कुरो म गर्दिनँ भन्छु हामी त्यही कुरो गर्छौँ, जुन कुरो म गर्छु भन्छौँ हामी त्यो कुरो गर्दैनौँ। आज हामीहरूको शरीर र प्राण अझ बाँच्न बाँकी छ। अनि प्रभुको काम गर्नलाई तन र मन हामी धेरै हामी हार्छौँ। तर पनि हामीले जान्नुपर्छ हाम्रो परमेश्वर हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो छुटकारा हुनुहुन्छ, हाम्रो बल हुनुहुन्छ, हामीलाई सम्हाल्ने हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। तन र मन हारे तापनि, शरीर हारे तापनि, मनले हामीहरूलाई धोका दिए तापनि परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। Hallelujah, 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 hallelujah. हामी प्रभुलाई भनौँ, मेरो तन र मन हारे तापनि ओ परमेश्वर तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँले मलाई सम्हाल्नुहुन्छ। स्वर्गमा तपाईँ बाहेक अरू को छ र? स्वर्गमा तपाईँ बाहेक को छ र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। स्वर्गमा तपाईँ बाहेक को छ र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। मेरो तन र मन हार्छ, मेरो तन र मन हार्छ, तर परमेश्वर हो मेरो चट्टान। मेरो तन र मन हार्छ, मेरो तन र मन हार्छ, तर परमेश्वर हो मेरो चट्टान। प्रभुलाई, परमेश्वरलाई भनौँ, स्वर्गमा, स्वर्गमा तपाईँ बाहेक को छ र मैले चाहने यस पृथ्वीमा, र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। ओ स्वर खोलेर भनौँ प्रभुलाई, स्वर्गमा तपाईँ बाहेक को छ मेरो चट्टान, मेरो तन र मन हार्छ, मेरो तन र मन हार्छ, तर परमेश्वर हो मेरो चट्टान। तपाईँ नै मेरो स्वर्गसम्म उचालौँ। ओ हालेलुया। स्वर्गमा हुनुहुने हाम्रो पितालाई धन्यवाद भनौँ। स्वर्गमा हुनुहुने परमेश्वरको नाउँलाई पवित्र गर। हालेलुया। आउनुहोस्, हामी सबैले उठेर प्रभुलाई उचालौँ। हालेलुया। उठेर प्रभुलाई उचालौँ। स्वर्गसम्म नै हामी उचालौँ प्रभुलाई, स्वर्गसम्म नै उचालौँ। हालेलुया। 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 हामी तपाईँको काम गर्नलाई तयार छौँ, तपाईँको काम गर्नलाई तयार छौँ हामी मण्डली। हालेलुया। मेरो तन र मन हार्छ, मेरो तन र मन हार्छ, तर परमेश्वर हो मेरो चट्टान। मेरो तन र मन हार्छ, मेरो तन र मन हार्छ, तर परमेश्वर हो मेरो चट्टान। प्रियहरू, त्यो पहिलो शताब्दीको मण्डली कसरी उनीहरू यहाँ लेखिएको छ, र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आज जब हामी परमेश्वरको प्रशंसा गर्छौँ, परमेश्वरले दिनदिनै उद्धार पाउनेहरूलाई मण्डलीमा थपिदिनु हुनेछ। Hallelujah, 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 hallelujah. शाराला बाराला माराला माराला अन्दरियाला। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई ख्रिस्ट येशूमा यो सम्बन्ध दिनुभएको छ। तपाईँले हामीहरूलाई स्वर्गको नागरिक तुल्याउनु भएको छ। अनि आज यस पृथ्वीमा हामीलाई ख्रिस्ट येशूमा राजदूतहरू तुल्याउनु भएको छ मिलापको सेवकाई गर्नको लागि। अनि हामी यो जिम्मेवारी वहन गर्नलाई हामी खडा भएका छौँ। प्रभु, हामीले गर्नुपर्ने काम हामीलाई गर्नलाई अनुग्रह गर्नुहोस्, ताकि प्रभु तपाईँले गर्नुहुने त्यो ठुलो काम यो देशमा हामीहरू देख्न सकौँ। हामीलाई मुठी खोल्नलाई सिकाउनुहोस्, प्रार्थना गर्नलाई सिकाउनुहोस्, वचनमा तपाईँले के भन्दै हुनुहुन्छ त्यो सुन्नलाई हाम्रो कानहरूलाई खोलिदिनुहोस्। अब हामी आफ्नो लागि जिउनेहरू होइन, तर तपाईँ ख्रिस्टको लागि जिउनेहरू हामी हुन सकौँ। हाम्रो बिन्ती अनि प्रार्थना छ नि तपाईँले यो सहरमा गर्न लाग्नुभएको यो ठुलो उद्धारको काममा हामीहरू सहभागी हुन सकौँ। यही हाम्रो बिन्ती अनि प्रार्थना छ। हामीलाई कुशलको बिदा दिनुहोस्। यो आउँदो हप्ता हामी जतिजना मानिसलाई भेट्छौँ उनीहरूलाई ख्रिस्टको प्रेम हामी बाँड्न सकौँ। वचनद्वारा हुन्छ, बोलीद्वारा हुन्छ, दिएर हुन्छ, प्रार्थना गरिदिएर हुन्छ, कसरी हुन्छ हामीहरू प्रभु तपाईँ परमेश्वरको प्रेम बाँड्न सकौँ, ताकि यो देशमा तपाईँले ठुलो मुक्तिको काम गर्नुहोस्। आफूले तपाईँको हातमा समर्पण गर्दै माग्छु बिन्ती मुक्तिदाता येशू ख्रिस्टको नाउँमा, आमेन। अब आशीर्वाद, प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी एकजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह। यदि तपाईँहरूले।